ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ते दिव्य स्तैव वेदैः साङ्गपदो कर्मोपनिषदर्यन्त्यमुगा सामगा ध्यानावस्थिततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्सनन्द चर्चित ज्वालाबभु शुक्लाम्बर मल्लिका मालालङ्कृत कुण्डला परविलसन्मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमाला करा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणं कथामिमम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरये। साष्टाङ्गं नमं कीर्तं स्वस्थानी परमेशीं कथा सुधोपमं देव्या श्रुताष्टि फलं लभे। श्री स्वस्थानी परमेश्वरे नमः।
हरि ओम। पञ्चविंश अध्याय नवराजाको राज्याभिषेक वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, लावण्य देशका मन्त्री, गुरु पुरोहित र देशवासी सबै प्रजाहरू मिलेर सुवर्णको कलश र फुलको माला हात्तीलाई दिए। मङ्गल बाजाका साथ राजा खोज्न भनी हात्तीका अघि पछि ठुलो लर्को राजदरबार बाहिर निस्किए। नाना श्रृङ्गारले सुशोभित भएका आफ्ना सुँड दारामा सुनको कलश र फुलको माला लिएका हात्तीका अघि पछि लोकहरू पनि आफू राजा हुने आशा लिई राम्रा राम्रा वस्त्र अलङ्कार पहिरी हिँड्न लागे। त्यसै बेला गोमाका पुत्र नवराज पनि त्यहाँ पुगे र हात्ती आउँदै गरेको देखि एउटा किनारामा लाम लाग्नेहरूका छेउमा बसे। ठिक त्यसै मौकामा श्री हरिहर हात्तीमा प्रवेश गर्नुभयो। त्यस हात्तीले अन्यत्र कतै नहेरी सरासर गएर नवराजका गलामा फुलको माला पहिराइदिई सुवर्ण कलशका जलले अभिषेक गर्नुभयो। त्यो देखि लो हात्ती बौलायो, यहाँ कोही क्षेत्रीय नै नभए जस्तो सरासर गएर ब्राह्मणका गलामा माला लगाइदियो भनी जनसमूहमा ठुलो कुकहाल भयो। कोही भन्न लागे, कसरी हात्ती बौला हुन्थ्यो, तिमीहरू पो बौलायौ बिना नारायणका अंशले, बिना ईश्वरका कृपाले। कोही राजा हुन्छु भन्दैमा राजा भइहाल्छ र जो राजा भयो आफ्ना प्रारब्ध पुण्यका त प्रतापले भयो, सब चुप लाग भनेर सम्झाए। यता उता हात्तीले आफ्ना सुँडले नवराजलाई थपक्क उठाई आफ्ना प्युठीमा राखी दरबारतिर लिएर गयो। गुरु पुरोहित र मन्त्रीहरूले सुदिन र शुभ लग्न ठहराई नवराजलाई विभिन्न वस्त्र अलङ्कारले सजाई त्यस देशकी राजकुमारी लावण्यवती कन्याका साथ विधिपूर्वक विवाह गरी रानी बनाए। त्यसपछि गुरु पुरोहित र मन्त्रीले भने, हे महाराजा, राज्याभिषेकको शुभ दिन ठहराई राज्याभिषेक ग्रहण गरी बक्सियोस्। यी कुरा सुनि नवराजले भने, हे मन्त्रीगण, हे गुरु वृन्द, मेरी माताले पहिले नदिई अरूको अभिषेक म कसरी लिउँ? चन्द्रज्योति नगरको बाहिर एउटा खरले छाएको सानो घर छ, त्यो घरमा गोमा नाउँ गरेकी ब्राह्मणी बस्छिन्, उनी नै मेरी माता हुन्, चाँडो गरी लिन पठाउनु भन्ने नवराजको हुकुम सुनि मन्त्रीले आफै गएर न राजा मातालाई ल्याउन पालकी नाना वस्त्र अलङ्कार डोले र फौज समेतले चन्द्रज्योति नगर गए। सोध्दै खोज्दै उहाँ पुगेर गोमा ब्राह्मणीलाई भेटेर प्रणाम गरी मन्त्रीले भने, हे राजा माता, हजुरका पुत्र नवराजा लावण्य देशका राजा भएका छन्। म त्यो देशको मन्त्री हुँ, हजुरलाई लिन आएको हुँ। यी वस्त्र र अलङ्कार पहिरेर तयार हुनु अवश्य भने। मन्त्रीका कुरा सुनि हर्षले रमाएकी गोमा ब्राह्मणी लुगा गहना पहिरी जान तयार भइन्। त्यसपछि राजा मातालाई पाल्कीमा चढाई फौजका लस्करसहित लावण्य देशतिर प्रस्थान गरिन्। यो कुरा चन्द्रज्योति नगरमा सबैतिर फैलिएको र गोमालाई हेर्न आफ्ना आफ्ना काम छोडेर दगुरेर आउँदा कसैका केश खुस्किएका, कसैले आधा मात्र वस्त्र लगाएका, कोही खाँदै गरेको भोजन छोडी आएका, कसैले बच्चाहरू रुभाउँदै आए। अघि पछि फौज र माझमा पाल्कीभित्र बसेकी गोमा ब्राह्मणीलाई देखि मानिसहरू आपसमा अनेक कुरा गर्न लागे। गोमाले सधैँ धागो कातेर अर्काको ढिकी जाँतो गरेर दुःखले छोरा हुर्काएकी थिइन्। जस्तै दुःखमा पनि धैर्य लिई कसैलाई वचनले नबिजाइन्। सत्कर्ममा रहेकी आजसम्म अनेक दुःख खपेर आज राजामाता हुन पाइन्। पाल्कीमा चढी छोरो राजा भएको देख्न पुग्ने भइन् भनी सबैले एक अर्कामा भन्न लागे। उता गोमा बर्माणी पनि लावण्य देशमा पुग्न लागेको खबर पाएर राजा नवराजले हात्ती घोडा र फौज साथमा लिई आमाको स्वागतका लागि केही बरस ओरसम्म लिन भनी आए। यस बखतमा नाना मङ्गल वाद्य नृत्य आदिका साथै पुष्प वर्षा गरी मातालाई दरबारमा पुर्याई साष्टाङ्ग दण्डवत गरी भने, हे माता, तपाईँका पुण्य प्रताप र भगवान हरिहरका कृपाले आज म लावण्य देशको राजा भएँ। धन्य मेरी आमाको तपस्या र सत्कर्म। अब तपाईँका हातले मलाई राजा गद्दीमा आसीन गराई वेदका मन्त्रले पवित्र भएका कलश जलद्वारा मेरो राज्याभिषेक होस्। छोराको वचनलाई सुनि श्री स्वस्थानी परमेश्वरीको स्वरूपलाई हृदयमा लिई गुरु पुरोहितद्वारा शुभ सहित महासुवर्णमय सिंहासनमा बसाली राजा रानी नवराज र लावण्यवतीको गोमाले विधिपूर्वक राज्याभिषेक दिइन्। त्यसपछि राजा रानीले गुरु पुरोहितलाई भोजन दक्षिणा र दुखीहरूलाई अन्न वस्त्रद्वारा सन्तुष्ट गराई देशभर उत्सव मनाउने हुकुम गर्दा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अष्ट संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां नवराज राज्याभिषेको नाम पञ्चविंशो अध्याय। हरे नमः।
उपनायक्तो मंगलवा सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नव दल निवेक्षण किण काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो वर्मण सन्तु निर्भया अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृतः या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनः या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवे सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयतः। अनन्यचेतसा भक्त्यं श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्व स्वस्थानी परमेश्वरी। ओम श्री स्वस्थानी परमेश्वरी नमः।